विषयहरूलाई ध्यानमा राखी विशेष योजना सहयात्री सिम यानि कि ल्याएको छ बजारमा। यो सिम ग्राहकले कर सहित मात्र रु 99मा लिन सक्नुहुनेछ भने सिमसँगै रु 20 मेन ब्यालेन्स पनि पाउनुहुनेछ। 7 दिनको लागि 200 MB data पनि लिन सक्नुहुनेछ भने 20 मिनेट अन नेट टकका साथै 20वटा अन नेट SMS को सुविधा पनि रहेको जानकारी गराउँदै कार्यक्रमको जानकारी गराउन चाहे मैले। तपाईँलाई कार्यक्रममा जानकारी त गराउनु त सधैँभरि गराइरहेकै कुरा हो, गाउँखाने कथाहरू लिएर आउने गर्छु। जसमध्ये तपाईँले 3वटा मात्रै गाउँखाने कथाको सही जवाफ दिनुभयो भने तपाईँ प्रोग्राममा राजा बन्न सक्नुहुनेछ, यानि कि तपाईँ बन्नुहुनेछ विनर। तर धेरै साथीहरू आउनुहुन्छ, धेरै साथीहरू विनर बन्नुहुन्छ। धेरै साथीहरू बन्नुभयो भने मैले गोलाफर्ताद्वारा एकजना साथीलाई विनर बनाउँछु र विनर भए बापत उहाँले चाहिँ 200 रुपियाँको रिचार्ज कार्ड प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्रममा यता कमेन्ट गरेर पनि हौसला दिनुहोला भन्न चाहन्छु। कमेन्टमा भने तपाईँले दिनुभएको उत्तर सही भए पनि गलत भए पनि हाम्रो पहिला श्रोताहरूको उत्तरलाई लिने गर्छौँ अनि मात्र तपाईँको उत्तरलाई प्राथमिकता दिनेछौँ भन्दै कोही साथी आइसक्नु भएको छ, उहाँलाई welcome गरौँ। हेलो हेलो, म हेलो हेलो भन्दैछु, उताबाट कोही बोल्नुहुन्न, किन होला?
हेलो।
हजुर नमस्कार।
हजुर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म मुसलीबाट निखिल थपलिया।
निखिलजी अलिक ठुलो स्वरले बोलिदिनुहोस् ल, अलि सानो स्वर सुनिरहेको छु मैले।
म्युटमा राखेको छु अनि उताबाट नि हेलो भन्दै भन्दै।
निखिलजी
हजुर।
के गर्दै हुनुहुन्छ?
बसी बसाइ छ।
बसी बसाइ है।
पढाइ। हजुर।
अब हामी गाउँखाने कथातिरै जाने हो त?
हजुर हुन्छ।
हुन्छ, ल ध्यान दिएर प्रश्नहरू सोध्नु होला। तपाईँलाई कार्यक्रमको बारेमा भनिरहनु पर्दैन, धेरैपल्ट आउनु भएको छ है त, होइन?
आज त प्रायः आउनुभएछ आज।
हो नि, आउनु भएको छ। हामी यसको बारेमा पनि भन्दै भन्दै जानेछौँ, सुन्दै सुन्दै जानुहोला तपाईँहरूले, होइन? अहिले पनि प्रोग्रामतिरै लागौँ, हुन्छ?
हजुर हुन्छ। हुन्छ।
ल, प्रोग्राम मार्फत तपाईँलाई पहिलो गाउँखाने कथाको प्रश्न रहेको छ। सुरिलो रुखको सिन्का जत्रा पात, एक सुरले सुसाउने जात के होला? 1 मिनट स्टार्ट भयो है तपाईँको।
हजुर प्रश्न फेरि
सुरिलो रुखको सिन्का जत्रा पात, एक सुरले सुसाउने जात के होला?
यस्तो गाह्रो क्वेसन हुन्छ बाँसको बिरुवा।
गाह्रो गाह्रो भयो है। गाउँखाने कथाहरू यस्तै घुमाई घुमाइदिन्छ, कुनै सजिलो हुन्छ, कुनै अलिक गाह्रो पर्छ। एउटा खेल हो यो, कुनै कम्पिटिसनको प्रोग्राम नसम्झिनु होला, रमाइलोको लागि आउने होला, होइन?
हजुर प्रश्न एकताल दोहोऱ्याइदिनु न, बुझ्नै गाह्रो।
ओके, सुरिलो रुखको सिन्का जत्रा पात, एक सुरले सुसाउने जात के होला भन्नुहोस् त?
सल्लो राखिदिनु।
सल्लो राखिदिने?
हजुर।
हजुर, तपाईँले यही भन्दै हुनुहुन्छ या अर्को पनि उत्तर लिन सक्नुहुन्छ? समय केही बाँकी नै छ।
यसैलाई राख्नु।
यसैले राखिदिने हो?
हजुर।
सोधौँ त?
हजुर।
ल, त्यसो भए हामी सोध्दैछौँ, के भन्दैछ कम्प्युटरले?
सही हो, सही हो, सही हो, सही हो, सही हो, सही हो।
निखिलजी सुनिसक्नुभयो, सही हो सही हो भनेको होइन?
हजुर। हजुर।
अब तपाईँको लागि दोस्रो प्रश्न छ, ध्यान दिएर सुन्नुहोला। माल सामान किन्नु पर्दा सँगै जान्छु, आफू आउन्न माल पठाउँछु, के होला?
कस्तो गाह्रो गाह्रो प्रश्न पर्नु क्या। फेरि एकताल।
खै गाह्रो भए पनि बताउनुहुन्छ? ल भन्नुहोस्।
हजुर भन्नु न एकताल फेरि।
ए, म भन्नुपर्ने प्रश्नै भन्नुपर्ने होइन त?
हजुर।
ल, उत्तरको तपाईँबाट अपेक्षा गरेको छु मैले। माल सामान किन्नु पर्दा सँगै जान्छु, आफू आउन्न माल पठाउँछु।
आफू आउन्न माल पठाउँछु।
हजुर।
ए होला।
हजुर?
पैसा रुपियाँ।
ए, रुपियाँ होलाले हुन्न है हजुर, हो नै भन्न पर्यो कि त अर्को आन्सर खोज्नु पर्यो?
हजुर त्यही राखिदिनु।
ए, राखिदिने हो त?
हजुर।
साँच्चै राख्ने हो?
हजुर।
काँटो पारिदिउँ
हजुर काँटो पारिदिनु।
कि सोच्नुहुन्छ अर्को?
यही राख्नु।
यही राखिदिने
पैसा दिन्छ सामान ल्याउँछ त्यही भएर।
हो?
हजुर।
ल, तपाईँको पनि गेस हो, के भन्छ कम्प्युटरले, हामी सोध्दैछौँ।
हजुर।
सही हो, सही हो, सही हो, सही हो, सही हो, सही हो।
निखिलजी?
हजुर।
हजुर, कति अप्ठ्यारो अप्ठ्यारो क्वेसनको उत्तर दिइरहनु भएको छ। अप्ठ्यारो लाग्यो भन्नुहुन्छ, उत्तर सही सही मिलाउनु भएको छ है।
याद।
ल, अर्को प्रश्न पनि तपाईँलाई अप्ठ्यारो लागोस् र सही उत्तर आओस् है त।
हजुर।
ल, अन्तिम प्रश्न, यो प्रश्नले तपाईँलाई राजा बनाउने या नबनाउने भन्ने निचोडमा पुर्याउँछ, ध्यान दिएर उत्तर दिनुहोला है।
गाह्रो।
हस्, तेस्रो प्रश्न तपाईँको लागि रहेको छ। भित्र हेर्दा इनार छ, बाहिर हेर्दा धारो, त्यसको नाम भन्नलाई छैन त्यति गाह्रो। ल भन्नुहोस्।
पहिलो के प्रश्न फेरि
प्रश्न, भित्र हेर्दा इनार छ, बाहिर हेर्दा धारो, त्यसको नाम भन्नलाई छैन उति गाह्रो।
चापाकल जस्तो लाग्छ, चापाकल जस्तो लाग्छ, छैन।
हजुर, हिङ्स अब यसलाई के भन्ने होला र? सबै भनेकै छ है। भित्र हेर्दा यसो इनार जस्तो देखिन्छ अरे, इनारभित्र त पक्कै पानी हुन्छ होइन, बाहिर हेर्दा फेरि धारो जस्तो देखिन्छ अरे।
हजुर। हजुर। कलधारा चापाकल जस्तो लाग्छ।
के जस्तो लाग्छ?
त्यो चापाकल हामीले पानी तानेर खान्छौँ।
ए, चापाकल।
हजुर, धाराको चापाकल राख्छु नि।
चापाकल
हजुर।
हुन्छ नि त, यसैलाई भन्नुहुन्छ, हामी पनि यसैलाई लक गर्दैछौँ, नभए अर्को उत्तर खोज्नुहुन्छ भने अर्को उत्तरको लागि पनि केही समय केही सेकेन्ड बाँकी छ, के गर्ने?
अब तपाईँले के ल्याउनु भयो, हामी त्यो पानी तान्छौँ जमिनबाट, चापाकल भन्छौँ हामीले त।
चापाकलै भन्नुभएको थियो है अघि पनि, त्यसलाई धारो पनि
हजुर। बाटो
चापाकल, चापाकल। ओके, तपाईँले भन्नुभएको के कति सही छ या छैन हामी सोध्दैछौँ, के भन्दैछ कम्प्युटरले, सुन्नुहोस् है त।
मिलेन मिलेन मिलेन, खुच्चिन पर्यो पैतला मैले खाएँ सुन्तला, खुच्चिन पर्यो पैतला मैले खाएँ सुन्तला।
एकछिनै पार्यो।
निखिलजी, हजुर, कार्यक्रमलाई सुन्दै गर्नुहोला, यसको सही जवाफ तपाईँले पाउनुहुनेछ है त।
हजुर।
फोन गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। निखिल थपलियाजी हुनुहुन्थ्यो, सिमराबाट हामीलाई फोन गर्नुभएको थियो। उहाँले दुईटा गाउँखाने कथाको सही सही जवाफ दिएर गइसक्नु भएको छ, तीनवटामा भने अलिकति मिलेन भनेर भनेको छ। उहाँको गेस धेरै नजिक पुगेको नै हो हुन त, तर पनि हामीले गाउँखाने कथालाई अध्ययन गरेर लिएर आएका उत्तरहरू नै सही उत्तर ठान्नेछौँ। त्यसैले कार्यक्रममा सुन्दै गर्नुहोला। कुनै कुनै क्वेसनहरू रिपिट पनि भएका हुन्छन्, धेरै पहिला सोधिएका, अर्थात् तीनजना साथीलाई सम्म सोद्धाखेरि सही जवाफ नआएको प्रश्नलाई हामीले चौथो अर्को साथीलाई चाहिँ सोद्धाखेरि नयाँ सोध्छौँ। त्यसै भएर त्यस्तो प्रश्नहरू पनि हामीले पेन्डिङमा राखेर सोधेका हुन्छौँ। अहिले पनि कोही साथी आउनुभएको छ, उहाँलाई welcome गरौँ। हेलो,
हजुर नमस्कार दिदी,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
म बुद्धवीर तामाङ काभ्रे पलाञ्चोकबाट।
ओहो, बुद्धजी सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
खानपिन भयो बुद्धवीरको?
भइसक्यो।
कार्यक्रमलाई सुन्दै हुनुहुन्छ हो? डिस्टर्ब आयो नि त अहिले।
हजुर हजुर
सुन्दै हुनुहुन्छ कार्यक्रमलाई हो?
सुनिरहेको छु।
त्यही भएर अलिकति प्रतिध्वनि आइरहेको छ, तपाईँको गुन्जायमान आवाज आयो।
हजुर हजुर।
अब के गर्ने, जाने त हामी गाउँखाने कथातिरै खेल्न।
हस् हुन्छ।
ल, प्रोग्रामलाई सुन्नु भएको थियो भने निखिलजी आउनुभएको पनि तपाईँलाई थाहा छ?
हजुर थाहा छ।
ल, उहाँलाई सोधेको प्रश्न तपाईँलाई राखेँ है त।
हस् हुन्छ।
ल, भित्र हेर्दा इनार छ, बाहिर हेर्दा धारो, त्यसको नाम भन्नलाई छैन उति गाह्रो अथवा छैन उति साह्रो, के होला?
करुवा भन्छ।
करुवा भन्नुहुन्छ।
हजुर।
भर्खर स्टार्ट भयो समय, सोच्ने कि यसलाई लक गरिदिने?
हजुर ल गरौँ।
लक गरौँ,
हजुर।
साँच्चै लक गरौँ?
हुन्छ।
एक मिनट छ, त्यही भएर मैले चाहिँ फेरि यसको समयको सदुपयोग गर्नुहुन्छ कि अरू कुनै छन् कि भनेर मात्र हो। के गरौँ हजुर?
हजुर ल गर्नु।
ल हुन्छ, त्यसो भए हामी लक गर्दैछौँ। के भन्दैछ कम्प्युटरले?
सही हो, सही हो, सही हो, सही हो, सही हो, सही हो।
बुद्धवीरजी सही हो भनिसकेको छ, तपाईँको जवाफ सही निस्किएको छ।
हजुर।
अब दोस्रो प्रश्न रहेको छ तपाईँको लागि है त।
हस्।
सानोमा हरियो जवानीमा रातो, जसले खान्छ उठ्छ सातो, के होला?
खोर्सानी।
खोर्सानी।
हजुर।
के गर्नुहुन्छ? यसैलाई लग गरौँ।
हस् हुन्छ।
सोच्नुहोस् न हजुर, समय भर्खरै स्टार्ट हुँदैछ।
हजुर खोर्सानी नै लगरौँ।
साथीहरू हुनुहुन्छ कि एक्लै? बुद्धवीरजी एक्लै आउनु भएको छ कि साथीहरू हुनुहुन्छ?
हजुर। साथी पनि हुनुहुन्छ।
ल, साथीहरूको हेल्प लिँदै हुनुहुन्छ तपाईँ?
हजुर हजुर।
हुन्छ, उहाँहरूको हेल्प पनि तपाईँले लिन सक्नुहुन्छ भन्न खोजेको मैले। के गर्ने त्यो खुर्सानीलाई नै भन्ने हो कि साथीहरूबाट केही जवाब आएको छ कि अरू?
हुन्छ, यसैलाई ल गरौँ।
यसरी ल गरौँ। ल, हामी सोध्दैछौँ त के भन्दैछ कम्प्युटरले?
दुईटा गाउँखाने कथाको सही उत्तर दिइसक्नु भएको छ तपाईँले। तेस्रो गाउँखाने प्रश्न तपाईँमाझ राख्दैछु, ध्यान दिएर आफू पनि सुन्नुहोला, साथीहरूलाई पनि सुन्न लगाउनुहोला है त। ल, तेस्रो प्रश्न रहेको छ तपाईँको लागि, सधैँभरि झुन्डिएर हेर्छु, महिना दिनमा अनुहार फेर्छु, के होला?
हवस्, हुन्छ। क्वेसन फेरि एकचोटि।
सधैँभरि झुन्डिएर हेर्छु, महिना दिनमा अनुहार फेर्छु।
भित्ते पात्रो।
भित्ते पात्रो।
हजुर।
हजुर, लास्टै क्वेसन हो यो तपाईँको लागि, राजा बन्ने क्वेसन हो। सोच विचार गरेर उत्तर दिने कोसिस गर्नुहोला। के गरौँ हजुर, यसैलाई लक गरौँ कि अर्को खोज्नुहुन्छ कि?
हजुर, एन्सर चाहिँ यही हो।
ए, एन्सर चाहिँ यही हो, अर्को चाहिँ होइन।
हजुर हजुर।
के गर्ने, यसैलाई लक गरिदिने हो त?
हुन्छ, लक गर्नुहोस्।
साँच्चै भन्नुभयो नि है तपाईँले?
हजुर, हुन्छ।
हस्, हामी लक गर्दैछौँ। के भन्दैछ कम्प्युटरले?
सही हो, सही हो, सही हो, सही हो, सही हो, सही हो।
बुद्धवीरजी, बधाई छ यहाँलाई, राजा बन्नुभएको छ।
हजुर। हजुर, धन्यवाद।
ठिकै छ, अहिले ठ्याक्कै 7 बजेर 13 मिनट गएको छ। 13 मिनटमा एकजना साथीलाई हामीले राजा बनाइसकेका छौँ। अझ धेरै समय बाँकी छ, यो समयमा अरू पनि राजा बन्न सक्नुहुनेछ। यदि तपाईँ नै मात्रै बन्नुभयो भने केही छैन होइन, तपाईँ राजा पक्कै बन्नुहुन्छ। यदि अरू साथीहरू पनि आउनुभयो भने हामी तपाईँहरूलाई गोलापर्ता गर्नेछौँ होइन।
हजुर।
गोलापर्ताद्वारा जो छनौट हुनुहुन्छ, जो गोलापर्तामा पर्नुहुन्छ, उहाँलाई नै हामी राजा घोषित गर्नेछौँ लास्टमा। तर नम्बर पनि तपाईँले दिनुपर्ने हुन्छ। मलाई दिनुहुन्छ या साथीलाई दिनुहुन्छ भित्र?
हजुर, टिप्नु न।
ल भन्नुहोस्।
98 60
98 60
11
11
0504।
0 05
04।
04। म भन्छु ल एकपल्ट, 9860110504।
हजुर।
हुन्छ, तपाईँको नम्बर हामीले नोट गरिसकेका छौँ। तपाईँ यदि राजा बन्नुभयो भने 8 बज्ने बित्तिकै तपाईँलाई हाम्रो अफिसियली नम्बरबाट फोन आउनेछ है त। हस् त बुद्धजी, धेरै धेरै धन्यवाद।
हस्, हुन्छ। हस्।
बुद्धवीर तामाङ हुनुहुन्थ्यो, हामीलाई फोन गर्नुभएको थियो। उहाँ अहिलेसम्मको समयमा राजा बन्नुभएको छ। कार्यक्रममा तपाईँ पनि आउनुहोला 053 521 300 सम्म। आज मैले कमेन्ट साँच्चै लिन भ्याइसकेको छैन, ब्रेक पछाडि कमेन्ट लिनेछु, प्रतीक्षा गर्नुहोला, कार्यक्रमलाई सुनेर साथ दिनुहोला, प्रोग्राम मिले मिले राजाको साथमै रहनुहोला भन्न चाहेँ। अहिले पनि एउटा साङ्गीतिक आवाज तपाईँमाझ राख्न चाहेँ।
आँखा लोभी क्यानम मन पापी भो, आँखा लोभी क्यानम मन पापी भो।
मलाई मक्खै बनाउने ढाका टोपी हो, मलाई लट्ठै बनाउने ढाका टोपी हो, तिम्रो मलाई मक्खै बनाउने ढाका टोपी हो।
साइला दाईको ढाका टोपी यो, साइला दाईको ढाका टोपी यो।
मलाई मक्खै बनाउने ढाका टोपी हो, मलाई लट्ठै बनाउने ढाका टोपी हो।
हो तुना फुस्क्यो साइली तिम्रो रातो चोलीको, तुना फुस्क्यो साइली तिम्रो रातो चोलीको।
रङ्गी बिरङ्गी भयो साँच्चै लाले जो बनियो, मेरो रङ्गी बिरङ्गी भयो साँच्चै लाले जो बनियो।
रङ्ग पनि साइली तिम्रो मलाई मन पर्यो, रङ्ग पनि साइली तिम्रो मलाई मन पर्यो, हौ मलाई मन पर्यो। हाँस्दाखेरि दन्तेला कुन्नी के पो गर्यो।
जिस्किँदा नि साँच्चै लाग्ने के भएको के भएको, त्यही भएर मैले पनि रातो लाली लाएको।
दिल त छ खाली तिमलाई राख्ने हो, दिल त छ खाली तिमलाई हो।
मलाई मकै बनाउने ढाका टोपी हो, तिम्रो मलाई लट्ठै बनाउने ढाका टोपी हो। ओहो मलाई मकै बनाउने ढाका टोपी हो। कोही पर बुढो कोही पर बुढो, लौ न कोही पर बुढो कोही पर बुढो।
सुनभन्दा नि महँगो लाग्छ तिम्रो हेराइ पनि, सुनभन्दा नि महँगो लाग्छ तिम्रो हेराइ पनि, हो तिम्रो हेराइ पनि। तिम्रो साथ पाए हुन्थे संसारकै धनी।
पत्तै पाइन पत्तै पाइन मैले कति गोरी छु कि काली, तिम्रै लागि आएकी छु नौ डाँडा हम फाली।
दिल त छ खाली तिमीलाई राख्ने हो, दिल त छ खाली तिमीलाई राख्ने हो।
हो हो मलाई मकै बनाउने ढाका टोपी हो, तिम्रो मलाई लट्ठै बनाउने ढाका टोपी हो।
आँखा लोभी क्यानम मन पापी भो, मन पापी भो। आँखा लोभी क्यानम मन पापी भो।
लै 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 मलाई मकै बनाउने ढाका टोपी हो।
तुना फुस्क्यो साइली तिम्रो रातो चोलीको, तुना फुस्क्यो साइली तिम्रो रातो चोलीको।
रङ्गी बिरङ्गी भयो साँच्चै लाली जो बनियो, रङ्गी बिरङ्गी भयो साँच्चै लाली जो बनियो।
हो हो तिमीलाई मखै बनाउने ढाका टोपियो, हो तिमीलाई मखै बनाउने ढाका टोपियो।
हो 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 मलाई मकै बनाउने ढाका टोपी हो, मलाई लट्ठै बनाउने ढाका टोपी हो।
A radio for community, a voice of community. That's called community radio. Radio Simara 91.2 MHz.
विकास, समृद्धि र सुशासन, स्वच्छ, पारदर्शी र प्रविधि मैत्री कर प्रशासन।
आर्थिक ऐन 2077 ले देहाय बमोजिमका छुट सुविधा सम्बन्धी व्यवस्था गरेकोले ऐनले तोकेको समयभित्र दिएका छुट तथा सुविधा उपयोग गरी लाभान्वित हुन सम्बन्धित सबैमा जानकारीको लागि अनुरोध गरिन्छ।
2075 साल असार मसान्तसम्मको मूल्य अभिवृद्धि कर विवरण पेश नगर्ने मूल्य अभिवृद्धि करमा दर्ता भएका कुनै पनि करदाताले आफूले बुझाउनु पर्ने कर विवरण सो कर विवरण अनुसारको मूल्य अभिवृद्धि कर र सोमा लाग्ने ब्याजको 50%ले हुने रकम सम्वत 2077 साल फागुन मसान्तभित्र बुझाएमा सोमा लाग्ने जरिवाना, थप दस्तुर र बाँकी ब्याज मिनाहा हुनेछ।
थप जानकारीका लागि आन्तरिक राजस्व कार्यालय सिमरा, सम्पर्क नम्बर 053 520 930 र 053 520 113।
गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन।
अन्त चाहिँ थाहा भएन, तर उपहार इलेक्ट्रोनिक्सबाट सामान ल्याउँदा गोजीमा दाम नभए पनि हुन्छ। आमा, हो र भने?
हो नि, सामान आजै लिएर जाने, पैसा बिस्तारै तिर्दै गर्ने सुविधा ल्याएको छ उपहार इलेक्ट्रोनिक्सले। साथै प्रत्येक सामानको खरिदमा आकर्षक गिफ्ट। त्यति मात्र कहाँ हो र, सामसुङ र एमआई ब्रान्डको मोबाइल सरल किस्तामा।
हामीसँग एलजी, सिजी, टिसिएल, गोदरेज र सेन्साई कम्पनीको TV, fridge, washing machine, deep fridge, AC लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू उपलब्ध छ।
Upahar electronics, airport road, Simara.
Phone 053 521 273।
सुन्नुहोस् त, अस्ति भनेको कुरा याद छ नि हजुरलाई?
कुन कुरा बिर्से जस्तो पो लाग्यो, भन त के कुरा हो?
जहिले बिर्से भन्नुहुन्छ है, यसपालि भनेको जस्तो गहना पाइन भने त माइत गएपछि फर्किँदै फर्किन्न अनि थाहा पाउनुहुन्छ।
तैट मजाक पो गरेको त। तिमीले भने जस्तो अनि खोजे जस्तो गहनाहरू इन्द्र सुनचाँदी पसल सिमरामा गएर अर्डर दिइसके त।
हजुर, हामी कहाँ दक्ष कालीगढबाट 24 क्यारेटका आकर्षक डिजाइनका गरगहना बनाउनुका साथै रेडिमेड गरगहनाहरू पनि पाइन्छ। सम्पर्क इन्द्र सुनचाँदी पसल, power house road, Simara. Proprietor Indra Sunar. Mobile 9845036853।
के हो दाइ, किन झोक्राएर बसेको?
के हुनु भाइ, घर बनाउन आँटियो, डन्डी किन बाँकी छ, सटर नि हाल्ने भनेको, पानीको पाइप कुन हाल्ने?
कम्पाउन्डको पोल के गर्ने? म त अन्यलमा पो परेँ।
ल दाइ पनि नेपालमै अत्याधुनिक प्रविधिबाट उत्पादित तथा एनएस चिन्ह प्राप्त जगशक्ति TMT bars, Jagdamba MS, GI, CI पाइपसँगै steel pole, shutter profile, guide, spring, lock प्लेटहरूको प्रयोग गरी मजबुतीसँग दरिलो सम्बन्ध गाँस्नुहोस् र वर्षौँ वर्ष ढुक्क हुनुहोस्।
ल गजब हुने भयो। म मेरो घर जगदम्बाको उत्पादनहरू प्रयोग गरी मजबुत बनाउँछु।
जगदम्बा, विश्वास युगौँ युगको।
उत्पादक जगदम्बा इन्टरप्राइजेज, जितपुर 12।
सुरक्षित निर्माणको लागि, मजबुत आधारको लागि
एडभान्स सिमेन्ट, सदा सुरक्षित।
सिरियसली बिजी हो क्या?
अरे यार, घर बनाउँदैछु घर। सिरियस त हुनै पर्यो नि, होइन त मेरो foreign return engineer.
Rightly said, तर त सिरियस छैनस्।
कमन यार, म सिरियस छैन रे। सिमेन्ट त मैले ल्याब टेस्ट गरेर अर्डर गरेको छु। झन् काठ, टाइल, मार्बल, त्यसको त कुरै छोड यार।
अनि स्टिल नि?
स्टिल? त्यो त सबै उस्तै हो, त्यसमा के सोच्नु छ र?
डक्टिलिटी।
डक्टिलिटी?
यस, डक्टिलिटी, जो पाइन्छ मात्र प्योर स्टिलमा। Hama super ductile steel.
Hama super ductile steel.
Serious निर्माणको लागि पर्याप्त डक्टिलिटी भएको हामा सुपर डक्टाइल।
अब त सिरियस छु नि, होइन?
Hama steel, steel for life.
हेत्तेरिका, फेरि पनि यो गोटी छिरेन।
होइन हो केटा हो, यस्तो उमेरमा पनि केही कामदाम गर्न छाडेर क्यारम बोर्ड खेलेर बस्छौ है?
के गर्नु र चाचा, काम त गर्नुहुन्थ्यो नि, पाए त रोजगारीका लागि विदेश नै जानुहुन्थ्यो, तर हामी जस्तालाई सघाउने को छ र?
वैदेशिक रोजगारीका लागि सहयोगी खोज्दै हुनुहुन्छ? अब प्रस्तुत छ एनसेल सहयात्री सिम, तपाईको वैदेशिक रोजगारीको भरपर्दो साथी, जसमा छ विदेशबाट आएको हरेक कलमा बोनस, एक वर्षसम्म हरेक रिचार्जमा 10% क्यासब्याक, लोकल दरमा इन्डिया कल, 15 मिनेट निशुल्क रोमिङ सँगै अन्य थुप्रै सुविधाहरू। थप जानकारी 17181। एनसेल, आज भोलि सधैँ सँगै।
बेलाको बोली, जनताको आवाज। यो हो रेडियो सिमरा 91.2 मेगाहर्ज।
रेडियो सिमरा 91.2 मा मिले मिले राजा।
एनसेल आजियाटाद्वारा प्रायोजित यस मिले मिले राजामा तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। एनसेलको यस सहयात्री सिममा तपाईँले एक वर्षसम्म प्रत्येक रिचार्जमा 10% बोनस पाउन सक्नुहुनेछ। नेपाल कल गर्न वा आफू रहेको देशभित्रै कल गर्न 15 मिनेट रोमिङ सेवा जस्ता विशेष सुविधाहरू पनि रहेका छन् यसमा भने। यसरी प्राप्त हुने 15 मिनेटको रोमिङ सेवा ग्राहकले Bharat, Qatar, UAE, Malaysia, Kuwait, Oman र दक्षिण कोरियामा प्रयोग गर्न सकिनेछ। यो जानकारी तपाईँमाझ गराउन चाहेँ भने अब भने तपाईँका कमेन्टहरूलाई अलिक अगाडि बढाउन चाहन्छु। अहिले हामीलाई मगर्नी आयसाजीले पनि सुनिरहनु भएको जानकारी गराउनु भएको छ। रोहिणी गौतमजीले पनि सुन्दै हुनुहुन्छ। त्यसै गरी रोहिणी गौतमजीले अघिको प्रश्नलाई सही उत्तर दिनुभएको छ सल्लो भनेर। त्यसै गरी उहाँले कल गर्ने प्रयासमा छु भन्नुभएको छ। ओके, प्रयास गर्नुहोला, सफल भइयो भने कुराकानी हुन सक्छ। र दुईटा मिलाउनु भएको छ, रुपैयाँ पनि मिलाउनु भएको छ उहाँले। रुपैयाँ पैसा अघि नै निखिलजीलाई सोधेका प्रश्नहरूको उत्तर दिइरहनु भएको छ। कल भन्नुभएको छ, यो कल चाहिँ मिलेन है तपाईँले भन्नुभएको। त्यसै गरी अभिजित लम्सालजीले पनि हामीलाई सुनिरहनु भएको जानकारी गराउनु भयो। सानु पुन्जीले पनि हामीलाई सुनिरहनु भएको छ। खोर्सानी भन्नुभएको छ रोहिणी गौतमजीले, अघि नैको उत्तर फेरि पनि मिलाउनु भएको छ। आशिष नयन बस्नेतजीले भिते पात्रो भनेर सही जवाफ दिनुभएको छ। निखिल थपलियाजीले कङ्ग्रेचुलेसन भन्नुभएको छ हाम्रो अघि विनर बन्नुभएको साथीलाई। अहिले पनि कोही साथी आइसक्नु भएको जानकारी पाएँ मैले, उहाँलाई welcome गरौँ। हेलो,
हजुर नमस्ते।
नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ?
अभिजित लम्साल तनहुँबाट बोल्दैछु है।
ठ्याक्कै यहाँ तपाईँकै कमेन्ट मैले लिएको थिएँ।
भर्खर भर्खर उठाउनु भयो है, सुन्दै थिएँ।
हो, आज कमेन्टलाई अगाडि बढाउन सकिरहेकै थिएन, अहिले पनि छिटो छिटो कमेन्टलाई अगाडि बढाएँ। अनि अभिजितजी सन्चै हुनुहुन्छ?
ठिकै छ, एकदम ठिकठाक छु हजुर, राम्रो छ भन्नुपर्छ। कस्तो छ यहाँहरूलाई चाहिँ?
हामीलाई पनि एकदम राम्रो छ। सुनिरहनुहुन्छ आजभोलि कार्यक्रम है, धेरै खुसी लागेर आउँछ।
एकदम एकदमै यो प्रोग्राम चाहिँ छुटाउँदिनँ, यस टाइम मिलाएसम्म चाहिँ जहिले सुनिरहेको हुन्छु यो प्रोग्राम चाहिँ भनौँ न है।
हजुर, यति धेरै माया सपोर्ट तपाईँहरूको रहेको छ, एकदमै खुसी छु है तपाईँहरूप्रति।
हजुर हजुर, एकदमै एकदमै।
ल, अब तपाईँलाई प्रश्न सोध्छु है त म।
हुन्छ ल, ढिलो नगरौँ, जाउँ न त प्रश्नतिरै है।
हुन्छ, धेरै साथीहरू फोन पनि गरिरहनु भएको।
हस् हुन्छ हुन्छ, राख्नुहोस्, म ट्राई गर्छु।
हुन्छ, हस्, ट्राई गर्नुहोला। तपाईँको लागि पहिलो प्रश्न रहेको छ, बिना वृक्षको फल फल्ने, टिपेर लिउँ आफै गल्ने, के होला?
फेरि एकपटक रिपिट गरिदिनुहोस् त।
बिना वृक्षको फल फल्ने, टिपेर लिए आफै गल्ने।
स्टार्ट भयो तपाईँको समय, 1 मिनट।
बिना वृक्षको फल फल्ने।
हजुर, टिपेर लिए आफै गल्ने।
हुन्छ, म केरा भन्छु नि त है।
केरा भन्नुहुन्छ?
हुन्छ, अब गाह्रो गाह्रो नै लाग्यो, ठिकै छ, म यसैमा ल गर्छु, थाहा नै भएन राम्ररी है।
हजुर, आज एक्लै आउनु भएको छ है तपाईँ?
सधैँ एक्लै हो हुनलाई त।
सधैँ हो? अनि किन नि साथीभाइहरूलाई यसो जमघट गराउनुपर्छ।
सधैँ एक्लै नै हो। अब केराको नि वृक्ष, अब के भन्ने हो, केराको नि वृक्ष, अब त्यसलाई भन्ने कि नभन्ने जस्तो हुन्छ। ठिकै छ, थाहा नै भएन, त्यसैमा लक गरिदिनुहोस् न त है।
ल गरिदिने हो कि सोच्नुहुन्छ अर्को उत्तरको लागि?
अब टाइम नि सकि नै लाग्यो होला, अब हुन्छ त ल, अब यसैमा लक गरिदिनुहोस्।
सकिन लागेको हो नि त, सकिसकेको छैन अभिजितजी।
हुन्छ, अब अरू सोच्न पनि सकिएन, दिमागमा यही नै आयो। ठिकै छ, यसै लक गरिदिनुहोस् न।
केरा भन्दै हुनुहुन्छ? हजुर, केरा भन्नुभएको होइन तपाईँले?
केराको रुख भन्न खोजेको, बोट हुन्छ।
केराको रुख भन्नुभएको। ओके, हामी सोध्दैछौँ है त, के भन्दैछ कम्प्युटरले?
मिलेन मिलेन मिलेन, खुच्चिन पर्यो पैतला, मैले खाएँ सुन्तला, खुच्चिन पर्यो पैतला।
अभिजितजी, हजुर जिस्काइसक्यो है।
हजुर हजुर।
त्यसो भए फोन गर्नुभएको छ, प्रोग्राम सुनिरहनु भएको छ, सही जवाफ तपाईँले पाउनुहुनेछ है त, सुन्दै गर्नुहोला।
हस्, हुन्छ ल, म सही जवाफ सुन्छु नि त है।
हस् हस्, नमस्कार।
हस्, नमस्ते।
अभिजित लम्सालजी आउनु भएको थियो हामीसँग हुनुहुन्थ्यो, यता अरू साथीहरू पनि आउनु भएको छ है। कमेन्टलाई अगाडि बढाउन चाहेँ मैले। राजन, ओके, राजनजीले सुनिरहनु भएको छ। अघि नैको भित्ते पात्रो हो भन्नुभएको रहेछ है। हो, सही हो, सही जवाब दिनुभएको छ तपाईँले पनि। मैले कमेन्टलाई अलिक ढिला लिएँ, त्यही भएको कारणले गर्दाखेरि मौका छोप्दैछु लाग्छ कि भनेर हाम्रो रोहिणीजी आउँदै हुनुहुन्छ है, उहाँलाई पनि welcome गर्ने तयारीमा बसेको छु, कहाँसम्म सफल हुनुहुन्छ उहाँ। अहिले पनि कोही साथी आउनु भएको छ, उहाँलाई ढिला नगरिकन स्वागत गरेँ मैले। हेलो,
हजुर नमस्ते।
नमस्ते हजुर, को बोल्नुभयो?
म भोजपुरबाट
भोजपुरबाट को भन्नुभयो?
अनिस गौतम, भोजपुरबाट।
अनिस गौतम।
हजुर।
अनिसजी सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
अनि कार्यक्रमको बारेमा तपाईँलाई थाहा छ नि है?
हजुर थाहा छ।
अब तपाईँलाई प्रश्नै राखौँ त म?
हुन्छ।
ल, तपाईँको लागि पहिलो प्रश्न रहेको छ, बिना वृक्षको फल फल्ने, टिपेर लिए आफै गल्ने, के होला?
फेरि?
बिना वृक्षको फल फल्ने, टिपेर लिए आफै गल्ने।
आकाशको तारा।
आकाशको तारा।
हजुर।
के गर्ने, यसैलाई लक गर्ने कि अर्को सोच्नुहुन्छ?
हुन्छ, तारा तारा भनिदिनु।
तारा भनिदिउँ।
हजुर।
आज एक्लै आउनु भएको छ अनिसजी कि साथीहरू हुनुहुन्छ? एक्लै आउनु भएको छ अनिसजी?
हजुर एक्लै।
साथीहरूसँग रमाइलो गर्नुपर्छ नि त, धेरै साथीहरू आउनु भने धेरै रमाइलो हुन्छ। ल त्यसो भए यसैलाई हामी लक गर्दैछौँ है त। तारालाई के भन्दैछ कम्प्युटरले?
हुन्छ।
हुन्छ
मिलेन मिलेन मिलेन, खुच्चिन पर्यो पैतला।
अनिसजी, अर्को हप्ता पनि आउनुहोस् है, भन्न बाँकी नै थियो, हेर्नुहोस् न गइसक्नु भएछ। कार्यक्रममा आउनुहोला, कोसिस गर्दै गर्नुहोला। अहिले पनि एउटा अर्को फेरि सङ्ग राख्ने बेला भइसकेको छ, सुन्दै गर्नुहोस् मिले मिले राजालाई।
कसिलो छ जिउ डाला रसिलो छ बोली, कसिलो छ जिउ डाला रसिलो छ बोली, झपट आज नै नभन न भोलि, झपट आज है नभन न भोलि। कसिलो छ जिउ डाला रसिलो छ बोली, झपट आज नै नभन न भोलि। 16-17 वर्ष तिम्रो गर्छ चुरी फुरी, रातो साडी सबको पारे हातमा लाग्छौ चुरी। ए मेरी ए मेरी ए मेरी one and only दिल की टुकुरी, ओ मेरी one and only दिल की टुकुरी, ओ मेरी one and only दिल की टुकुरी।
सधैँ टिपटपमा, फोटो नै छ तिम्रो स्क्रिन लकमा, नाचौली मसँग हिपहपमा।
भगाइलान्छु मैचाङलाई तराई ट्र्याक्टरमा, हो भगाइलान्छु मैचाङलाई तराई ट्र्याक्टरमा, छोड्दिन भूकम्प आए नि आ ट्र्याक्टरमा।
नचकैले दिल तोडी चलाएर छुरा, कति रहर मनभित्र छन् गरमसँगै पुरा। ओ मेरो, ओ मेरो, ओ मेरो one and only दिलको टुक्रा, ओ मेरो one and only दिलको टुक्रा, ओ मेरो one and only दिलको टुक्रा।
हाई हुल्ला मेरो दिल खुल्ला, तिमीलाई पाउनेले संसार भुल्ला, मेरै नामको सिन्दुर हाली हिँड्ने त्यो साइड लौ भन कहिले जुर्ला, रिसाई बसिन्छ ठसक्कै, त्यो देख्दा मन हुन्छ चसक्कै, सकै छैन तिमी कम्मालै हो, लौ हेर आर्चनी बब्बालै हो।
तिमी बिना जोबन मेरो यसै खेर जान्छ, तिमी बिना जोबन मेरो यसै खेर जान्छ, दायाँ बायाँ अरू केटी नहेर है कान्छ।
चाहे चलोस् आधी बेरी चाहे चलोस् हुरी, कहिले तिमी मेरो साथ नछोड्नु है लुरी। ए मेरी, ए मेरी, ए मेरी one and only दिल की टकोरी, ओ मेरी one and only दिल की टकोरी।
ओ मेरो one and only दिलको टुक्रा, ओ मेरो।
समुदायको प्रतिनिधि अनि समुदायको पहरेदार। यो हो रेडियो सिमरा 91.2 मेगाहर्ज।
छाला, कुष्ठरोग, यौन रोग तथा सौन्दर्य सम्बन्धी सम्पूर्ण रोगको उपचार अब महत्व मेडिकल सिमरामा।
काठमाडौँका विभिन्न अस्पतालहरूबाट दिइँदै आएको विशेषज्ञ सेवा अब हरेक शनिबार महतो मेडिकल सिमराबाटै।
साथै नसा, छारे रोग, लागु पदार्थ तथा सम्पूर्ण मनोरोगहरूको उपचार पनि अब महतो मेडिकल सिमरामा हुने जानकारी गराउँदछौँ।
लामो समयसम्म टाउको दुख्ने, भारी हुने, मुटु ढुकढुक हुने, श्वास रोकिएको जस्तो महसुस हुने, धेरै पसिना आउने, तर्सिने वा डराउने, लामो समयदेखि हात खुट्टा झमझम गर्ने वा पोल्ने, काँप्ने, छोप्ने वा बेला बेलामा बेहोस हुने भएमा, छारे रोग वा मिर्गी लागेमा, उदास भइरहने, जिउमा फुर्ती नहुने, झर्कने, जिउ दुख्ने, निद्रा नलाग्ने, भोक नलाग्ने भएमा, यौन इच्छा तथा शक्तिमा कमी आएमा, स्मरण शक्ति कम हुँदै गएमा, नबुझिने कुरा अमिल्दो व्यवहार गरेमा, बहुलाएमा, बिना कारण असामान्य रूपमा खुसी हुने, त्यसैगरी बच्चाको मानसिक तथा शारीरिक विकास ढिलो भएमा, धेरै रक्सी, चुरोट, गाँजा वा लागु पदार्थको सेवन गर्ने भएमा, आत्महत्याको इच्छा उत्पन्न हुने तथा आत्महत्या प्रयास गरेमा, बारम्बार एउटै सोचाइ आइरहने वा एउटै काम बारम्बार असामान्य रूपमा दोहोर्याइरहेमा तुरुन्तै महतो मेडिकल सिमरामा सम्पर्क गर्नुहोस्।
Mahato medical hall, power house road, Simara. सम्पर्क नम्बर 053 520 228 र 9855024419।
अत्याधिक गतिमा सवारी चलाउनु अघि एकपटक सोचौं, तपाईको घरमा तपाईलाई कोही कुरिरहेका छन् कि?
सर्वसाधारणको हितका लागि तराई यातायात व्यवसायी संघ सिमराद्वारा जारी सामाजिक सन्देश।
चुम्नु छ यो लक्ष्य अब सबैको मनमा सजेर, शिखर झैँ अडिरहनु छ पहिचानलाई बोकेर। पल पलमा साथ छ हाम्रो सुगमदेखि दुर्गम। शान हौ हामी देशको विकासको अभियान, लम्क लम्क अनि चम्क चम्क धरतीमा अनि आकाशमा। हामी छौँ नेपाली मन मनमा, हामी छौँ नेपाली मन मनमा, नेपाली मन मनमा, नेपाली मन मनमा।
Jagdamba, Nepal's number one Steel Company, राष्ट्र निर्माणमा समर्पित।
पञ्चकन्याले ल्याएको छ नेपालमा पहिलो पटक पञ्चकन्या CPVC pipes and fittings. जोड्न सजिलो, 100% लिक प्रुफ, समयको बचत, हलुको, खिया नलाग्ने, टिकाउ, भरपर्दो र किफायती।
विज्ञहरूको पहिलो रोजाई Panchakanya CPVC pipes and fittings, सधैँ एक कदम अगाडि।
मायाको एउटा डोरो मेरो हातमा अनि अर्को धागो तिम्रो हातमा होस् अनि मेरा औँलाहरूमा सधैँ लुटपुटिएर बसोस्। आज म साह्रै खुसी छु। पहिलो एनिभर्सरीमा तिमीले दिएको औँठीले तिम्रो मेरो मायाको सम्बन्ध अझै गाढा बनाएको छ।
गहना अब मात्र गहना होइन, भावना पनि हो। तपाईँका हरेक चाडपर्व, हरेक उत्सवमा अनि तपाईँका आफन्त र परिवारको हरेक खुसीमा विगत 2 दशकदेखि सामेल हुँदै आएको विश्वास अनि गुणस्तरको पर्याय आयुष सुनचाँदी पसल, power house road, Simara. Proprietor Rajkumar Sunar. Mobile number 9819229690।
हेत्तेरिका, फेरि पनि यो गोटी छिरेन।
होइन हो केटा हो, यस्तो उमेरमा पनि केही कामदाम गर्न छाडेर क्यारम बोर्ड खेलेर बस्छौ है?
के गर्नु र चाचा, काम त गर्नुहुन्थ्यो नि, पाए त रोजगारीका लागि विदेश नै जानुहुन्थ्यो, तर हामी जस्तालाई सघाउने को छ र?
वैदेशिक रोजगारीका लागि सहयोगी खोज्दै हुनुहुन्छ? अब प्रस्तुत छ एनसेल सहयात्री सिम, तपाईको वैदेशिक रोजगारीको भरपर्दो साथी, जसमा छ विदेशबाट आएको हरेक कलमा बोनस, एक वर्षसम्म हरेक रिचार्जमा 10% क्यासब्याक, लोकल दरमा इन्डिया कल, 15 मिनेट निशुल्क रोमिङ सँगै अन्य थुप्रै सुविधाहरू। थप जानकारी 17181। एनसेल, आज भोलि सधैँ सँगै।
के तपाई कुखुरा पालन गर्ने सोच बनाउँदै हुनुहुन्छ? कुन दाना खुवाउने भन्ने चिन्ताले तपाईलाई सताइरहेको छ? यदि हो भने अब कुखुराको लागि वरदान साबित हुनेछ अनुपम ब्रान्ड कुखुराको दाना। अनुपम ब्रान्ड कुखुराको दाना।
हो, मैले पनि यही अनुपम ब्रान्ड कुखुराको दाना खुवाइरहेको छु। आज यही कुखुरा पालनले मेरो जीवनचर्या नै परिवर्तन गरिदिएको छ। धन्य हो अनुपम ब्रान्ड कुखुराको दाना। अनुपम ब्रान्ड कुखुराको दाना।
हजुर, तपाई हाम्रो सबैको कुखुराको लागि उच्च क्वालिटीको अनुपम ब्रान्ड कुखुराको दाना साथै अनुपम ब्रान्ड माछा दाना सर्वत्र बजारमा उपलब्ध छ। आजै आफ्नो रोजाइमा पारौं र व्यावसायिक कुखुरा माछा पालनबाट सधैँ सन्तुष्ट रहौं, सन्तुष्ट रहौं।
विस्तृत जानकारीको लागि गोर्खा फिड उद्योग प्राली, जितपुर, मोबाइल 9855033503 र 9855045114।
A radio for community, a voice of community. That's called community radio. Radio Simara 91.2 MHz.
रेडियो सिमरा 91.2 मा मिले मिले राजा।
रेडियो सिमरा 91.2 मेगाहर्जमा एनसेल आजियाटाद्वारा प्रायोजित कार्यक्रम मिले मिले राजामा छौँ हामीहरू। मिले मिले राजामा एनसेलको कुराकानी गर्नु त एनसेलको यस सहयात्री सिम योजना अन्तर्गत ग्राहकले निशुल्क रूपमा कल आयो पैसा पायो अफरमा पनि सहभागी हुन सक्नुहुन्छ। त्यसै गरी यसमा मेन ब्यालेन्स कम रहेको अवस्थामा पनि मिस कल दिन सकिने सुविधा पनि रहेको छ। साथै कुनै पनि भारतीय नम्बरमा लोकल कलको दर कर बाहेक रु 1 रुपियाँ 99 प्रति मिनेट कल गर्न सकिने सुविधा पनि यसैमा रहेको छ। यी विशेष कारणले गर्दा विदेशमा रहेका आफन्त र परिवारका सदस्यहरूसँग सम्पर्कमा रहिरहनका लागि यो सिम एक उत्तम सेवा पनि मानिन्छ। हजुर, यसको जानकारी साथसाथै तपाईँलाई कार्यक्रम मिले मिले राजामा welcome गर्न चाहन्छु। कोही साथी आएर बसिरहनु भएको छ। हेलो,
हजुर नमस्ते,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म खोटाङबाट रेजिना राई।
रेजिना राई। सन्चै हुनुहुन्छ रेजिनाजी?
हजुर हजुर एकदम सन्चै।
गाह्रो भयो होला है फोन लगाउन।
हजुर एकदम भयो नि।
यहाँनिर हाम्रो रोहिणीजी पनि कस्तो परिसान भइरहनु भएको छ, मलेसियाबाट फोन गरिरहनु भएको छ, लागेकै छैन।
हजुर
रेजिनाजी पनि मुस्किल मुस्किलमा आइपुग्नु भयो होइन?
हजुर त्यही त, गाह्रो हुन्छ नि।
ल गाह्रो भयो हजुर रेजिनाजी। अनि रेजिनाजी अब हामी कार्यक्रमतिरै लाग्ने?
हुन्छ।
ल हुन्छ, तपाईँको लागि प्रश्न राखेँ है तपाईँले।
हुन्छ।
ल, बिना वृक्षको फल फल्ने, टिपेर लिए आफै गल्ने, के होला यसको सही जवाब भन्नुहोस् त?
असिना।
असिना।
हजुर।
के गर्ने, यसैलाई लक गर्ने कि
हजुर।
गरिदिने हो रेजिनाजी?
हजुर।
ल हामी सोध्दैछौँ, के भन्दैछ कम्प्युटरले?
सही हो, सही हो, सही हो, सही हो, सही हो, सही हो।
हजुर, सही हो, सही हो भनेको छ रेजिनाजी। पहिलो प्रश्न मिलाइसक्नु भएको छ गाउँ खाने कथाको है।
हुन्छ।
दोस्रो प्रश्न तपाईँको लागि रहेको छ, दुई दुई अक्षर मिली बन्छ नाम, त्यो नभए होइन्छ ठन्डाराम।
हजुर।
दुई दुई अक्षर मिली बन्छ नाम, त्यो नभई होइन्छ ठन्डाराम। दुई दुईवटा अक्षर मिलेर बन्छ अरे।
पैसा।
पैसा?
पैसा।
पैसा? यसैलाई गरिदिने हो।
हजुर।
यता हामी रोहिणी गौतमजीको कमेन्ट हेरेर मलाई हाँस उठेको।
हजुर।
रोहिणी चाहिँ अहिले भन्छु ल, के गर्ने, पैसा नै लक गरिदिने हो त?
हजुर, त्यसैलाई।
सोच्ने कि यसैलाई लक गरौँ? हजुर, यसैलाई गरिदिने?
हजुर। हजुर हजुर हजुर।
ल, हामी यसैलाई गर्दैछौँ। त्यसो भए के भन्दैछ कम्प्युटरले सुन्नुहोस् है त।
मिलेन, मिलेन, मिलेन।
रेजिना राई हुनुहुन्छ खोटाङबाट, फोन गर्नुभएको थियो। ठ्याक्कै यहाँ चाहिँ यता रेजिनाजीसँग गफ गर्न थालेको थिएँ, कमेन्ट रोहिणी गौतमजीको आएको थियो। मलेसिया भने साँच्चै मैले रामलाल सुमनजीलाई याद गरिरहेको छु अहिलेसम्म। रोहिणीजी साउदीबाट है, साउदीबाट ठ्याक्कै उहाँले लेखी पनि पठाउनु भएको छ, तर उता रामलाल सुमनजी मलेसियाबाट हामीलाई सम्झना गरिरहनुहुन्छ, फोन पनि गरिरहनुहुन्छ, अनि नाम चाहिँ मलेसियाको आएको हो। रोहिणीजी तपाईँ साउदीबाट हुनुहुन्छ, हुन्छ, दुःख गरिरहनु भएको छ होइन। अब फोन लागेसम्म गफ गर्ने मौका जुड्ला, नभए त खै सुनेर साथ दिनु होला, कमेन्ट मार्फत हामी कुराकानी गरे जस्तै गरौँला नि, हुन्छ। यता सिमला सिमुजीले असिना भन्नुभएको छ, अहिलेको प्रश्नको सही जवाफ यताबाट पनि आएको छ, धन्यवाद भन्न चाहन्छु। यसै गरी हामीलाई कमेन्टहरू धेरै साथीहरूले पठाइरहनु भएको छ। आदर्श थपलियाजीले पनि सुनिरहनु भएको छ हामीलाई। साथीहरू हुनुहुन्छ, अरू साथीहरू पनि थुप्रै रहनु भएको छ, सुनेर साथ दिनु होला भन्न चाहेँ। 053521300 हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो, सो नम्बर तपाईँ प्रयोग गरेर आउन सक्नुहुनेछ। प्रोग्राम मिले मिले राजामा आज म तुलासा रहेको छु। कोही साथी आइसक्नुभयो, उहाँलाई welcome गरौँ। हेलो,
हजुर नमस्कार।
नमस्कार, को बोल्नुभयो?
उदयपुरबाट शिवराम राई।
शिवराम राई है।
हजुर।
शिवरामजी, खानापिना भयो त?
हजुर, भएको छैन, तपाईँहरूको?
हाम्रो पनि छैन हौ। अब हुन्छ, 8 बजे ठ्याक्कै पछाडि हुनेछ ल।
हजुर।
कार्यक्रम सुन्न पाउनु भएको छ कि छैन हजुर?
छैन।
छैन है। त्यसो भए अलिक ठुलो स्वरले बोलिदिनुहोस् ल, अलि सानो स्वर आएको छ।
हस् हुन्छ।
आहा, कति राम्रो सुनियो त अहिले ठुलो बोल्दाखेरि। ल, शिवरामजीलाई पहिलो प्रश्न सोध्दैछु, ध्यान दिएर सुन्नुहोला। दुई दुई अक्षर मिली बन्छ नाम, त्यो नभए होइन्छ ठन्डाराम, के होला?
फेरि प्रश्न।
दुई दुई अक्षर मिली बन्छ नाम, त्यो नभए होइन्छ ठन्डाराम।
के ठट्टाराम भन्नुभयो?
ठन्डाराम, ठन्डाराम भनेको परलोक जानु, मर्नु। ठन्डाराम के ठन्डाराम भन्छन् नि एउटा गाउँमा भन्ने शब्द, गाउँले भाषामा।
दुई दुई शब्द मिली बनेको।
दुई दुई शब्द परलोक।
परलोक भन्छु। हजुर।
के गर्ने यो परलोकलाई नै लक गरिदिने हो त?
हजुर।
ल, हामी सोध्दैछौँ के भन्दैछ कम्प्युटरले है त।
मिलेन, मिलेन, मिलेन।
शिवरामजी
हजुर।
मिलेन भन्यो, आउनुभयो धेरै खुसी लाग्यो, फेरि फेरि पनि माया गर्दै गर्नुहोस् है। हस्, शिवराम राई हुनुहुन्थ्यो कार्यक्रममा, फोन गर्नुभयो उदयपुरबाट। कोसिस गरिरहनु भएको छ धेरै साथीहरूले फोन गर्नको लागि। अहिले भने एउटा गीत तपाईँ माझ राख्ने छु, कार्यक्रमलाई सुन्दै गर्नुहोला।
नाच हेर्नलाई यही पाले आएको छु हम फाले। नाच हेर्नलाई यही पाले आएको छु हम फाले। मेटाइदे मेरो मनको प्यास, तिरौला बरु साउरा ब्यास। चैतको धुप बालेको रूप चम्काइदे चमचमा, चम्काइदे चमचमा। हातकी चुणे नागै पुणे चम्काइदे चमचमा, चम्काइदे चमचमा। नाच मेरी झुमा, नाच मेरी झुमा।
नाच मेरी झुमा नाचिदे छमछमा, नाच मेरी झुमा नाचिदे छमछमा। चारतिर सुने तेरो नाउँ, उर्ल्या छ वल्लो पल्लो गाउँ। है चारतिर सुने तेरो नाउँ, उर्ल्या छ वल्लो पल्लो गाउँ। पातलो कम्मर मर्काइदे, नाचेर धरती थर्काइदे। चैतको धुप बालेको रूप, चम्काइदे चमचमा, चम्काइदे चमचमा। लगाई ठुम्का कानका झुम्का, चम्काइदे छमछमा, चम्काइदे छमछमा। नाच मेरी झुमा, नाच मेरी झुमा, नाच मेरी झुमा नाचिदे छमछमा, नाच मेरी झुमा नाचिदे छमछमा। कसैसँग छैन मेल, स्वर्गकी अप्सरा पनि फेल। कसैसँग छैन मेल, स्वर्गकी।
Radio for community, a voice of community. That's called community radio. Radio Simara 91.2 MHz.
हाम्रो बाबु साह्रै नै चलाख।
सत्य सत्य धरो धर्म है, त्यो हरिवंशे भन्ने मान्छेले यो गीत मेरै लागि लेखेको हुनुपर्छ ल। त्यो मेरो बाउले पनि जग्गा बेचेको पैसा लगेर डराम्रो थुनेर राख्ने। अनि मैले पनि एक दिन गएर अब बा एउटा मोटरसाइकल किन्नु पैसा दियो भनेको, तिम्रो मोटरसाइकल किन्नलाई त्यो कति कति लाख खर्च हुने, म कहाँबाट दिन सक्छ दिरा। मैले पनि ल कुन जमानामा बाँच्ने हो कि बा भए पनि त्यो हाम्रो सिमरामा गौतम रिकन्डिसन भन्ने खुल्या छ है, त्यहाँ गएपछि 101 सेकेन्ड ह्यान्ड बाइक सस्तोमा पाउँछ बा भन्ने एउटा सस्तो भनेको सुनेपछि त बाले टक्क पैसा निकालेर दिरा भने मलाई। म पनि अहिले त्यही पैसा लिएर यहाँ गौतम रिकन्डिसनमा आइराखेको छ। 101 त्यो रिकन्डिसनको बाइकहरू किन्ने बेच्ने तिमीलाई जे गर्नु परे पनि आऊ। ठेगाना थाहा नपाएको त्यो सिमराक मेन रोडमा सम्यक होटलसँगै टाँसिएको रिकन्डिसन भनेको त्यो गौतम बाबुको त हो नि। गौतम बा फोन नम्बर कति रे तिम्रो? 98550 अनि कति रे 24921। ल ल भयो। अब मेरो मोटरसाइकल चाबी दियो, म हिँड्यो।
साथै हामी कहाँ स्कर्पियो भाडामा पाइन्छ। सूचना, पतञ्जलि आयुर्वेद पसल सरेको सूचना।
पतञ्जलि आयुर्वेदिक पसल, घण्टाघर रेलवे रोड, टाँगा स्ट्यान्ड नजिक, टेलिफोन अफिसको पूर्वपट्टि, वीरगञ्ज सरेको सबैमा जानकारी गराइन्छ।
के तपाईँको परिवारमा कोही बिरामी भई दिक्क हुनुहुन्छ? यदि हुनुहुन्छ भने त्यसको लागि सम्झनै पर्ने नाम, सम्पूर्ण आयुर्वेदिक औषधिहरूको विशाल भण्डार पतञ्जलि आयुर्वेद वीरगञ्ज।
स्वामी रामदेव ज्यू तथा आचार्य बालकृष्ण ज्यूको आशीर्वादबाट सञ्चालित हरिद्वारबाट तालिम प्राप्त डाक्टरहरूद्वारा सम्पूर्ण रोगहरू जस्तै नपुंसकता, शीघ्रपतन, स्वप्नदोष, निसन्तान, ल्युकोरिया, मासिक विकार,
त्यस्तै चर्मरोग, ग्यास्ट्रिक, बवासीर, हेपाटाइटिस, गठिया, fistula, uric acid, blood pressure, sugar, बाथरोग, पथरी,
थाइराइड, कोलेस्ट्रोल, प्लेटलेट्स काउन्ट, गाँठ, प्रोटेस्ट, एलर्जी, हृदयरोग, रुगाखोकी, जन्डिस, किडनी, क्यान्सर, मानसिक रोग, मोटोपन, माइग्रेन आदि रोगहरूको स्वास्थ्य जाँच गरिन्छ।
बिरामी चेक जाँच गर्ने समय बिहान 11 बजेदेखि 6 बजेसम्म। साथै शनिबार पसल बन्द रहने जानकारी समेत गराइन्छ।
सम्पर्क पतञ्जलि आयुर्वेद, घण्टाघर रेलवे रोड, टाँगा स्ट्यान्ड नजिक, टेलिफोन अफिसको पूर्वपट्टि, वीरगञ्ज। फोन 051520616, मोबाइल 9845511221।
सुन्यौ, सुनचाँदी भनेको के चाहिँ रहेछ र? आखिर खेरै जाने रहेछ, पर्दैन गहना सहना, पैसाको सत्यानाश।
लोभी।
कहाँ लोभ गरेको छु र मैले?
एउटा गहना बनाउँछु भन्दा दुनियाँ गफ दिएर।
हेर, लोभले लाभ, लाभले विलाप।
मैले भने ठाउँमा बनायो भने फलिफापै फलिफाप।
हो र? त्यस्तो ठाउँ पनि छ र?
हाम्रै सिमरामा छ।
भरपर्दो छ नि?
तिमी जस्तो हो र नुन भने ठाउँमा चिनी लिएर आउने, त्यहाँ जे अर्डर गर्यो त्यही भन्छ।
विश्वासिलो हो र?
तिमी जस्तो हो र 15 वर्ष भइसक्यो बिहा गरेको, अहिलेसम्म विश्वासै गर्दैनौ।
पैसो दिने म, कुरो चाहिँ हेर न, क्वालिटी त हुन्छ नि।
क्वालिटीको कुरा तिमी नगर, केशव सुनचाँदी पसलमा A1 quality हुन्छ।
वर्षौंको विश्वास अनि गुणस्तरमा अब्बल केशव सुनचाँदी पसल, power house road, Simara. Proprietor Keshav Sunuwar, mobile 9845130570।
मेरो सुन्दर सपनाको घर अनि सपनाको घर बनाउँछु अशोक स्टिलले।
देश विकास निर्माणमा विगत 2 दशकदेखि निरन्तर
सुविधाको सब ढोका खोलिरहेछ, विकास पथमा यो देश बढाइरहेछ। अशोक स्टिल, हाम्रो यो अशोक स्टिल।
अशोक स्टिल हरेक निर्माणको बलियो आधार बन्दै विगत 2 दशकदेखि बोकिरहेछ अभिभारा राष्ट्र निर्माणको।
हेत्तेरिका, फेरि पनि यो गोटी छिरेन।
होइन हो केटा, यस्तो उमेरमा पनि केही कामदाम गर्न छाडेर क्यारम बोर्ड खेलेर बस्छौ है?
के गर्नु र चाचा, काम त गर्नुहुन्थ्यो नि, पाए त रोजगारीका लागि विदेश नै जानुहुन्थ्यो, तर हामी जस्तालाई सघाउने को छ र?
वैदेशिक रोजगारीका लागि सहयोगी खोज्दै हुनुहुन्छ? अब प्रस्तुत छ एनसेल सहयात्री सिम, तपाईको वैदेशिक रोजगारीको भरपर्दो साथी, जसमा छ विदेशबाट आएको हरेक कलमा बोनस, 1 वर्षसम्म हरेक रिचार्जमा 10% क्यासब्याक, लोकल दरमा इन्डिया कल, 15 मिनेट निशुल्क रोमिङ सँगै अन्य थुप्रै सुविधाहरू। थप जानकारी 17181। एनसेल, आज भोलि सधैँ सँगै।
91.2 मेगाहर्जमा तपाई सुन्दै हुनुहुन्छ रेडियो सिमरा।
रेडियो सिमरा 91.2 मा मिले मिले राजा।
एनसेल आजियाटाद्वारा प्रायोजित कार्यक्रम मिले मिले राजाको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ हामीहरू। अहिले भने आशिष नयन बस्नेतजीले पनि हामीलाई सुनिरहनु भएको जानकारी गराउनु भएको छ। सायद उहाँ पनि आउनुहुन्थ्यो होला, फोन बिजी भएको कारणले होला। कोही साथी हुनुहुन्छ, उहाँलाई welcome गरौँ। धेरै समय छैन, आज कार्यक्रमको अन्तिम श्रोता उहाँ नै हुनुहुन्छ। हेलो हेलो
हेलो, नमस्ते।
लौ न, नाम लिएको त ठ्याक्कै अगाडि पो आइपुग्नु भएछ त।
हजुर हजुर है।
अब हाँसेर यसो एकछिन गफ गरौँ भन्ने समय पनि छैन, हामी सिधै जान्छौँ है कार्यक्रमतिर।
ए हुन्छ हुन्छ ल।
ल, तपाईँको लागि पहिलो प्रश्न रहेको छ, दुई दुई अक्षर मिली बन्छ नाम, त्यो नभई हुन्छ ठन्डा राम्ररी, के होला ल भनिदिनुहोस्।
यो त अब त्यति थाहा भएन, म गेस मात्रै गर्छु होइन।
हस् हुन्छ, गेस गर्नुहोस् हजुर।
घाम पानी भनौँ है।
घाम पानी?
हजुर हजुर।
घाम पानी है, के गर्ने?
त्यस्तै लाग्यो र खोइ।
त्यस्तै लाग्यो है।
हजुर।
के गर्ने, त्यसैलाई ल गरिदिने हो?
हुन्छ क्या र अब।
हुन्छ क्या र?
हजुर।
लौ न हजुर, के गरिदिने, गरिदिने हो त?
यही नै गरिदिउँ होला हौ। अब खै अर्को त उत्तर त आउनु त आएको थियो, अब फेरि यो भने होइन जस्तो लाग्छ,
ऊ भन्यो नहोला जस्तो लाग्छ, यो भन्ने कि त्यो भन्ने,
अर्को पनि आउँछ उत्तर त होइन, तर यही भनिदिउँ है।
यही भनिदिने।
हजुर हजुर।
के गर्ने तपाईँ यति धेरै भन्नुहुन्छ नि त, मैले त सोध्नुपर्ने हुन्छ नि त, के सोच्नुहुन्छ होस् आशिषजी?
खोइ नसोधौँ होला हौ अरू त अब।
नसोध्नु। ल त्यसो भए हामी सोध्दैछौँ है त, के भन्दैछ कम्प्युटरले?
मिलेन मिलेन मिलेन, खुच्चिन पर्यो पैतला मैले खाएँ सुन्तला, खुच्चिन पर्यो।
आशिषजी
हजुर।
उत्तर सुनेरै जानुहोस् होला, अब अर्को साथीलाई मैले welcome गर्ने समय छैन।
हुन्छ भनिदिने र मैले नि एउटा हुन्छ।
भनिदेऊ त। अनि घाम बनेको ठाउँमा हावा राखिदिँदा के बिग्रिन्थ्यो र तपाईँको?
ए हावा पानी चाहिँ हो।
हावा पानी हो नि त, हावा पानी बिना त मान्छे बाँच्न सक्दैन नि त हजुर, होइन?
त्यही त है, पानी त पानी हो, तर घामको ठाउँमा हावा भयो होइन।
त्यही मेन चाहिँ त्यो हो, हामीले लिएर आएको हो। घामको ठाउँमा हावा पानी।
ए हुन्छ ल, थाहा भयो नि त त्यो भयो।
हुन्छ, तपाईँको पनि गेस राम्रो हो, सही हो होइन, तर हामीले लिएर आएको नै हामीले पहिलो प्राथमिकता दिने गर्छौँ होइन, सही भन्दा पनि हामीले लिएर आएको होइन।
हजुर हजुर।
हुन्छ, अब फोन गर्नुभयो, अन्तिम साथी आशिष नैन बस्नेतजी आउनुहुन्छ भनेको थिएँ मैले, यता आइसक्नुभयो, कुराकानी भयो।
Okay, bye
bye bye. हजुर, दुई दुई अक्षर मिली बन्छ नाम, त्यो नभई हुन्छ ठन्डा राम हावा पानी। सही उत्तर तपाईँ माझ राखिसकेको छु। कार्यक्रममा फोन गरिदिनु हुने, कमेन्ट गरेर रमाइलो गरिदिनु हुने यता रोहिणी गौतमजी आज धेरै हैरान हुनुभएको छ हामीलाई फोन गर्दा गर्दा नलागेर। अन्तिममा उहाँले विजेता बुद्धवीर तामाङलाई नै उहाँ नै हुनुभयो, उहाँलाई फेरि पनि शुभकामना भन्नुभएको छ, बधाई दिनुभएको छ। रोहिणी गौतमजी सँगसँगै हामी पनि उहाँलाई फेरि पनि बुद्धवीरजीलाई राजा बन्नुभएकोमा उहाँलाई बधाई भन्दै कार्यक्रम मिले मिले राजाबाट मैले बिदा लिने बेला भइसकेको छ। जाँदा जाँदै एउटा गीत तपाईँलाई राख्दै बुद्धवीरजीलाई 8 बजे फोन आउनेछ, प्रतीक्षा गर्नुहोला भन्दै तुलासा बिदा भएँ। हवस् त, नमस्ते, शुभरात्रि।